आज हामी चन्द्रवीर ओलीको घरमा जाँदैछौँ। दर्शकवृन्द, केही वर्ष पहिले धेरै सामाजिक सञ्जालमा चर्चित व्यक्ति हुनुहुन्छ चन्द्रवीर ओली। 2 किलो 2.5 किलोमिटर बाटो आफै एक्लै खनेर आफ्नो परिवार, आफ्नो आँखा नदेख्ने सम्पूर्ण परिवार 8 जना परिवारलाई त्यो बाटोमा हिँड्न अप्ठ्यारो नहोस् भनेर हाइवे बाटोबाट 2 किलोमिटर बाटो करिब 4 वर्ष लगाएर हाइवे बाटोबाट आफ्नो घरसम्म आफ्नो बच्चा बच्ची हिँड्नको लागि बाटो उहाँले एक्लै खन्नुभएको थियो। त्यही बाटो खनिएर उहाँ चर्चामा आउनुभएका व्यक्ति चन्द्रवीर ओलीको कथा लिएर आएका छौँ हामी। हामीले केही वर्ष पहिले भनौँ गत वर्ष हामी केही सहयोगी साथीहरू लगायत कतारबाट सहयोग गर्ने, नेपालबाट सहयोग, थुप्रो सहयोग गर्ने साथीहरूसहितको केही पैसा लगभग 80-85 हजार नगद पैसा उठेको थियो भने म यादव सैगाली लगायतको र तुलसीपुर विद्युत कार्यालयको हाकिम भनौँ न त्यहाँको तुलसीपुर विद्युत कार्यालयको प्रायोजन केही सहयोग तारहरू सहयोग गर्नुभएको थियो भने त्यही सहयोग लिएर हामीले करिब 1200 किलोमिटर टाढाबाट बत्ती जोडिदिएका छौँ।
ल।
नम्बर कसरी थाहा पाउनुभयो त हजुरले?
मैले सुनेको थिएँ, यिनीहरूले भनिदिया हुन्छन्।
कति रे नम्बर?
कण्ठस्थै गर्नुभयो है तपाईँले त।
नम्बर भन्नुहोस् त कति रे?
ओहो,
9857832030।
दर्शकवृन्द, करिब 2 वर्ष 2.5 वर्ष पहिले यो घरमा हामी तुलसीपुर विद्युत कार्यालयका हाकिम र हाम्रो केही टिम, सैगाली खबरको केही टिमले यहाँ बत्ती जोडेको थियो।
ल।
त्यतिखेर म यो घरमा आएको थिएँ। यो बुवा यो आमाको कथा सुनाएको थिएँ मैले भने त्यतिखेर मैले एउटा नम्बर टिपाएको थिएँ। मेरो नम्बर यो हो, म यादव सैगाली 9857832030 भनेर यो नम्बर टिपाएको थिएँ। यो आमाले सायद आँखा पनि त्यति देख्नुहुन्न, तर 2 वर्षपछि आउँदा पनि उहाँले के गर्नुभयो आमा? नम्बर कण्ठ पार्नुभयो होइन?
कण्ठ। हजुर।
कण्ठ।
नमस्कार हजुर, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छ हजुर।
अनि घरमा को को हुनुहुन्छ आजभोलि?
घर आजभोलि चारजनाको जान छ हजुर।
ए,
तिनजना त्यो
बड्डा बड्डी छोराका?
अन्धाको बगाल छ, मलाई जान्ने त्यो र म समेत चारजना छौँ।
दृष्टि पनि भन्नु।
बाँकी मेरो जानभरि सबै वहाँ गएको छ, काठमाडौँ गएको छ। अन्धा देशी पनि बगाल काठमाडौँ छ।
ए,
छजना उता गएको छ, तिनजना यहाँ छन्, नौजना छन्। बाँकी त्यहाँ आँखा देख्ने मेरो एउटा नातिनी छ र छोरो बुहारी म चारजना आँखा देख्ने छ हजुर। नौजना।
कति छोरा छोरी हजुरका?
चार भाइ छोरा।
सबै छोरै छोरा मात्रै?
छोरा छोरा मात्रै।
चार भाइ छोरा, अनि चार भाइ छोरामध्ये एक भाइ तपाईँसँग हुनुहुन्छ, अरू त काठमाडौँ बस्नुहुन्छ।
हजुर, काठमाडौँ बस्छ हजुर।
कहिले जानुभयो काठमाडौँ उहाँहरू?
यो कमाउन गया, भर्खर गएको छ हजुर।
बन्द भयो लकडाउनले गर्दा, उहाँ उ गरे कमाउन नपाइकन बिचरा दृष्टि बिनुहरूले सहयोग गर्छन् गरे मेरो कान्छो छोरा कान्छी बुहारीलाई।
ए, भन्न खोजे लकडाउनमै पर्नु भएको छ उहाँहरू।
त्यहाँदेखि उइसार कोहीले गाडी पठाइदिएपछि ऊ रिजर्भमा कोहीले पठाइदिए हुनु अनि भनिन भयो। हाम्रो कोठा भाडा त्यस्तै तिर्ने त्यस्तै छ गरे, कहीँबाट पैसा कारिन पठाइदियो, कोठा भाडा तिरेको छैनौँ, न त हिँड्दै भए पनि जाने थिएँ अनि भन्न भन्छ गरे कान्छाले आफ्नो दाइहरूलाई, मलाई कोठा भाडा तिर्ने पैसा दिए पछि कहीँ कमाउने बेला दिएलो अनि भन्न भन्छ गरे, म हिँड्दै भए घर गइजान्थेँ भन्छन् गरे कान्छा।
अनि कान्छो छोराहरू के कमाउन जानुभयो?
कमाउन गए त ऊ भइयो गरे, बन्द भइयो, त्यहाँदेखि आउन
के इट्टा भट्टामा हो र?
हजुर, इँटाभट्टामा भन्ने गयो आउनु जानु त इँटाभट्टा मिलेन।
के
अब गरौँला, अरू केही काम खोजौँला गरौँला भन्दा भन्दै लकडाउन भइयो, त्यही फसाएको छ।
ए,
आफ्नो दाइका मेरो छन् त, त्यो आँखा देख्ने बगाल पनि हुइछन्, सबै हुइछन्, नौजनाको जानु हुइछ।
साइला छोरासँग हुनुहुन्छ त्यसो भए अहिले?
म सानो छोरा छु।
अनि साइला छोराको त बिहे पनि गरिदिनु भएछ होइन?
बिहा गरिदिउँ, बिहा भयो हजुर, तर बिमारी छ नि बुहारी, त्यसले गर्दा 2 लाख रुपियाँ लगाएर बल्ल ज्यान बचाएँ हजुर।
ए ए,
अब आफू त खाली भयो हेर्नुहोस्।
भन्न खोजे बिरामी हुनुभयो बिचमा?
हजुर,
के बिमार पर्नुभयो?
बिमार यो बच्चा हुनेवाला थियो, त्यहाँ यो टिचिङमा राख्यौँ, राख्दाखेरि दबाई पानी यताउता गर्दा त्यहाँ खर्च भयो।
ए ए हजुर हजुर। ए,
त्यहाँदेखि फेरि यहाँ ऊ नानी त्यो तिनको छोरी बिमार भई त्यसलाई पनि धेरै खर्च गऱ्यो, त्यो पनि बचेन हजुर। 2 लाख रुपियाँ छ्यामै त्यहाँमा लाग्यो।
त्यसो भए समस्या भयो है बुहारी बिरामी भइसकेपछि।
समस्या भयो।
अब राजगुरुले दिनुभएको थियो 3 लाख रुपियाँ, त्यो पैसा नभइदिए उनको ज्यान नबच्ने मर्ने थियो।
ए, कसको पहलमा थाहा पाउनुहुन्छ? कसले ल्याइदिनु भएको थियो यहाँ 3 लाख रुपियाँ लिएर आउने को हुनुहुन्छ?
अब तपाईँहरू हुनुहुन्छ कि भन्ने जस्तो लाग्छ। कमसेकम 8-9 जनाको बगाल आउनुभएको थियो।
ए, सैगाली खबरका होइन त?
हजुर हजुर हजुर, सैलानी खबरबाट।
ए, म एकचोटि साइला छोरासँग कुरा गर्छु, विवाह गरिसकेपछि उहाँको कस्तो छ वैवाहिक जीवन होइन?
गर्नु गर्नु,
तपाईँ त्यही बस्नुहोस्, केही फरक पर्दैन।
ल ल।
के छ हालखबर, सन्चै हुनुहुन्छ?
हजुर, म अहिलेसम्म सन्चै छु है, तर हल्का अब यो लकडाउनले गर्दा अहिले त्यति कमाउन पाएको छैन। अनि अब त्यस्तै छ है। पहिले हस्पिटलमा लागेको ऋण दिन सकेको छैन अहिले कसैलाई पनि, अब ऋण मागेर हत्ते छ होइन।
हजुर हजुर।
अनि त्यही भएर त्यत्तिकै बसिराखेको छ अहिले, घरतिर सन्चै छ होइन। अब कोरोना भाइरस आएको छ भन्छन्, अब बाहिर निक्लिन दिँदैन। अनि अब के गर्ने, त्यत्तिकै घरमै बसाबस छ अहिले है।
वैवाहिक जीवन कस्तो छ त्यो सोध्न खोज्यौँ।
ए, वैवाहिक जीवन ठिकै छ। अब पहिला पनि ल्याउँदाखेरि मैले सबै अब जिम्मा लिएर ल्याएको थिएँ होइन। अब जिम्मा लिएर लिँदाखेरि अब के भने आफूले पुरै अब कर्तव्य त निभाउनु पर्यो होइन।
हो हो हो,
अनि त्यही भएर सबै ठिकै छ अहिले। अनि अब त्यही हो, उपचार बेला बेला अब दबाई औषधि चाहिन्छ। अहिले यो लकडाउनले गर्दामा औषधि पनि धेरै पाउन सकिँदैन, अहिले ल्याउन सकेको छैन। तर अस्ति मात्र धौधौ कहाँदेखि गएर बजार गएर 3 पत्ता औषधि ल्याइदिएको। उहाँ यिनी चाहिँ मुटु बिरामी हो, मुटु बिरामीलाई बेला बेला औषधि खाइराख्नुपर्छ क्या। लास्टै लकडाउनले गर्दामा अहिले औषधि खाने मुटु बिरामीहरूलाई लास्टै टेन्सन गराएको छ अहिले।
लाइटै गइएछ।
तपाईँ कन्टिन्यू गर्नु न।
अब के अरे तपाईँ बुवासँग हुनुहुन्छ, अरू दाइ भाइ पनि काठमाडौँ हुनुहुन्छ?
हजुर।
छुट्टिएर बस्नु भएको छ, अलग अलग।
तपाईँ साइला मात्रै छोरासँग हुनुहुन्छ?
म यो र म साथै छु, कान्छो अलग्गै, माइलो अलग्गै, जेठो अलग्गै, चार भाइ अलग अलग छन्।
साइला छोरासँग। हजुर। अनि बुवा, अब तपाईँको भिडियो धेरै के भन्छन् यो धेरै मिडियाहरूमा आइराखेको छ होइन, अलिअलि सहयोग पनि आयो होइन। बाटो आफै खन्नुभयो बुवा तपाईँले?
यो गाउँलाई पनि थाहा छ, सबै संसारलाई थाहा छ, आफै
उहीँ तल मेन रोडबाट यहाँसम्मै खनेर ल्याउनु भयो?
हजुर, त्यहाँबाट माथि खमाई गाउँसम्म 2 किलोमिटर छ।
ए, तपाईँ एक्लैले खन्नुभयो?
यहाँबाट गाउँ पुग्ने गर्नु ल्याएको छु, 2 किलोमिटरभन्दा बढी नै होला, कम छ।
तपाईँले यो अहिले देखिराखेको बाटो चौडा पुरै गाडी आउने बनाइदिनु भयो?
हजुर, यो जस्तै गयो त्यो गाडी पनि गयो,
ऊ गयो त गाडी गुरु गर्दै
सानो गाडी गुड्ने गरी?
गुड्ने गरी बनाइदिएको जो नि अटो
ए, कति लागेको थियो बुवा, कति समय लाग्यो खन्न?
लगभग 2-2.5 वर्ष लाग्यो। 2-2.5 वर्षसम्म खनिरहेको खनिरहेको माथि गाउँदेखि यहाँ तल 17 पुर्याउने बेला ल मान्छे हाँस्दै हेर्नुहोस्, त्यसले के बाटो पुरा बाटो गैर बाटो भन्ने गर्दाखेरि झनैमा बौलियो।
हो।
खनाएको छु, औजारभरि छ, मैले राज गुरुङलाई दिएँ, हो त्यही राज गुरुङले यहाँ भाडा जति फेरि बनाएको छु, फेरि पनि अझ खन्ने अझै मेरो मन छ।
ए, कहाँ लैजाने लक्ष्य छ तपाईँको, के छ?
अब यही बाटो ठुलो चौडा गर्ने, चौडा बनाउने हजुर।
ए, अलि चौडा बनाउने लक्ष्य छ।
अब के डोजर लगाउने हो, अब उता ओडाबाट पैसा आउँदैन हजुर, त्यहाँ आफैले गर्ने हो, आफैले खन्ने।
ए, भन्नाले वडा सरकारले पैसा हालिदिएको छैन अहिले बाटो खन्नलाई, अहिले चौडा बनाउनलाई?
एकपटक हालिदियो 4 लाख, त्यहाँदेखि अब चन्द्रबीर बुवाले गर्नुहुन्छ भने उसले यो अध्यक्षले भन्नुहुन्छ, चन्द्रबीर बुवाले त्यहाँको टस त्यो क्या के भन्छ नि त है, बोर्ड हालिदिएका छन्, ल अब त्यहाँको कर्तव्य छ, अब हामी गर्दैनौँ भन्ने कुरा भइरहेको छ हेर्नुहोस्।
ए, वडा अध्यक्षले पनि मुख्य? ए ए
त्यस्तो पनि छ।
अनि
म खन्दैछु, गर्दैछु। अब जो भने सानो सानो गाडीबाट म रोक्दिनँ हजुर, चलाइदिन्छु हेर्नुहोस्, ठुला गाडी आउने
माथिको बत्ती बाल न जाऊ, माथिको बत्ती बाल न।
ठिक छ, ठिक छ, यहाँ भइरहेछ।
भनेको
अहिले भयो बालामा।
अलि यता आउनुहोस् त हल्का हजुर, अलि यता सर्नुहोस् हजुर, बुहारीसँग कुरा गरौँ कि नि। अब अलिकति बुहारीसँग कुरा गर्छु। तपाईँ हजुरहरूको बिहे भएको कति भयो?
एक वर्ष भयो।
1 वर्ष भयो।
हजुर।
अनि अलिकति बिरामी हुनुहुँदो रहेछ हजुर होइन, बेला बेलामा बिरामी भइराख्नु भएको रहेछ। अरू त ठिक छ नि यहाँ घरमा होइन, कस्तो छ?
घरमा त ठिकै छ होइन। अब अस्ति भर्खर म माइत गएको थिएँ होइन।
हजुर।
यो इन्टरभ्यू फेरि अर्को बिचमा नबोल्नु है, भ्याउन्छ फेरि।
एकदमै पनि अब घनघोर जङ्गलमा एकदमै पनि के अरे घर छ होइन। अब को आफ्नो हो को बिरानो हो, बुवाले पनि नजिकमा आँखा देख्न धेरै सक्नु हुँदो रहेछ होइन। अलि अगाडि एकजना मान्छे आएको थियो, तर मैले उहाँलाई भगाइदिइहालेको थिएँ, उहाँको नियत राम्रो थिएन। अनि म माइत गएको लगत्तै यहाँ घरमा अब दुखी गरिब जस्तो बनेर आएरहेछ होइन। मसँग खाना खाजा खाने पैसा पनि रहन्छ भनेर बुवाले मात्र 100 रुपियाँ दिनुभएछ, उसलाई खाना खुवाउनु भएछ। भन्छन् नि मान्छेले धर्म गर्दाखेरि कर्म जान्छ भन्छन्, साँच्ची आज त्यस्तै भयो।
अनि सुताएको राम्रोसँग उसलाई खानासाना खुवाएर सुताएको त राति कोठाभित्रकै लगेर बाबा सुत्दा लगेछ होइन। मेरो छोरीले साँच्चै आत्माले शान्ति पनि पाउँदैन होला, किनभने मेरो छोरीको उसको मामा घरदेखिबाट मामाहरूले सबैजनाले दिएको पैसा थियो भुर्कीमा होइन। यस्तो दृष्टिविहीनको बिचरा खाइ नखाइकन एउटा चाउचाउ सुद्धा खाने पैसा फाल्नको दुःखले उहाँले राखेको पैसा त्यसरी चोरेर लग्दाखेरि मान्छेको मन कति दुख्छ होला होइन। अब हजुरलाई फोन गर्ने हुन्थ्यो होइन, नम्बर उहाँको त थियो मसँग, अब नम्बर भएर फोन पनि यहाँ टावरले काम गर्दैन, तपाईँलाई थाहै छ होइन। अलिकति सबै राम्रो भइरहेछ अहिलेसम्म त होइन। अब बाटो पनि आयो होइन। अब अलिकति बिरामी भएपछि एम्बुलेन्सहरू आएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ मेरो विचारमा होइन। अब सधैँभरि बुवाले मात्रै गर्ने भन्ने छैन, बुवाको जिउ सन्चो त ठिकै छ, बाटो खनिदेलान्, तर बुवाको पछि त अब यो बाटो कसले खन्ने, दुनियाँ हाँस्छन्, यो बाटो जब बाटो बिग्रिएला तब यहाँ बाटो खन्न जा भनेर भन्छन्। सधैँभरि अर्काको नोकर बन्ने त होइन, किनभने यो समाजसेवाको लागि अलिकति दृष्टिविहीनको लागि बुवाले बाटो खन्नु भएको हो, मेरो विचारमा त्यस्तै लाग्छ होइन। अब वडा अध्यक्षले पनि त्यसरी अब चन्द्रवीरको मार्गलाई म हेर्दैन भनेर भन्नुभएको रहेछ होइन। त्यसरी भन्न त नमिल्ने हो होइन। अब अरू त सबै घरमा ठिकै छ। अब मेरो छोरी बिग्रिएको लगतै मेरो दाईहरू जेठा दाईले कोहीलाई धेरै पैसा खर्च फाल्ने, कसैलाई पैसै नहुने भनेर अनि कार्तिकको महिना नै मेरो छोरी 18 गते बिती र 19-20 गतेतिर छुट्टा, म पनि माइत गएको, यहाँ पनि माइत गएको खण्डमा अनि मेरो दाइ जेठो पनि यहाँ नै, अनि माइली दाइ र अनि मेरो जुन कान्छा देवर दुई भाइ मिलेर अनि यहाँ छुट्नु भएछ होइन, छुट्टिनु भएछ। एकदमै आलो घाउ थियो, त्यो आलो घाउमा झनै मलम छर्दाखेरि मान्छेलाई कति दुःख हुन्छ। आफ्नो मान्छे भएर आफ्नो मान्छे जस्तो व्यवहार पनि नहुने होइन। अब घरमा भएको सबै पछि बरु जब आफ्नो यो जुन दुःखको घडी थियो, दुःखको घडी सकेपछि छुट्टे पनि हुने थियो होइन। पैसा थिएन, थाहा थियो मलाई। अब धेरै मिहिनेत गरेर बुवालाई धेरै नातिनी हेर्ने आश थियो, साइला छोराको म सन्तान देख्छु भन्ने आश थियो। नानीलाई बचाउँदा बचाउँदै तर के गर्ने, भगवान्ले नै उसलाई लगेपछि जब भिरबाट छरिने गाईलाई कसैले राम राम भन्न सकिँदैन भने अब त्यो त झन् मानिसको चोला हो, मान्छे हो। अनि उहाँ काठमाडौँ थियो, तर काठमाडौँबाट यो दसैँ तिहारमा आउने भयो होइन। डक्टरले पनि भन्यो तपाईँ नजानु होला भनेको थियो, तर कोठा भाडामा बसेको पनि कोठा भाडाको मान्छेले पनि खाना दिएन क्या, हामीलाई दिएन होइन। अब आउनुहोस् तपाईँ जानुहोस्, अब यहाँ हुँदैन खाना भनेपछि म अपरेसन गरेर निकालेको नानु हो, म त्यही पनि पछाडिको डिलसमा म एक घुटको पानी सुद्धा नखाएर आएको, त्यति माया गर्थेँ मैले आफ्नो छोरीलाई। तर आज यो छोरी गुम्दाखेरि मान्छेलाई कति पीडा हुन्छ। झनै बाजेको धेरै मुख थियो, लास्टमा बाजेको मुखमा के आयो थाहा छ? मरेको बच्चाको शव देख्नु पर्यो लास्टमा। मैले के गर्ने, मैले जानी जानी त्यो गरेको होइन, म बिरामी थिएँ।
पक्कै पनि बहिनी, तपाईँले अब त्यो एउटा प्रकृतिको नियम हो होइन। अब यसो भगवान्ले ल जानुभयो, अब त्यसमा दुःख मानेर छैन, ठिक छ, अझै पनि उमेर छ, सन्तानको जन्म हुनेछ, हामी आशा गरौँ।
हजुर,
अब म साइला छोरासँग थोरै कुरा गर्छु। तपाईँ त रेडियोको अनि टेलिभिजनको पुरै पारखी हुनुहुन्छ अरे, कसरी बितेको छ लकडाउन अनि अलिकति बताइदिनुहोस् त हामीलाई।
अब लकडाउन त अब अहिले के भन्नु, कोहीलाई त्यस्तै समस्या छ होइन। अब के गर्ने, टिभीको पारखी त के होला, घरै बसिराख्ने होइन।
हजुर, रेडियो खुब सुन्नुहुन्छ,
अहिले भनौँ रेडियो अहिले बिग्रेको छ, रेडियो अहिले सुन्न पाएको छैन, त्यो अलिअलि।
कार्यक्रम पनि चलाउनुहुन्छ अरे तपाईँले। एउटा यसो कार्यक्रमको अगाडिको सुरु हुन्छ नि, कार्यक्रम सुरु गर्ने, त्यो गरिदिनु न एकचोटि, सुनाइदिनु न हामीलाई।
हजुर। ए त्यो
नमस्कार नमस्कार भन्नेवाला कुनै कार्यक्रमको ल,
मैले अहिलेसम्म प्रयास गरेको छैन कुनै टिभीमा पनि।
तै पनि सुनेर हेरेर त्यही पनि एउटा आइहाल्छ कि ल, प्र्याक्टिस गरौँ न एकचोटि।
अनि अब कार्यक्रम मैले पहिले हुन त कार्यक्रम पनि याद गर्थेँ, मैले कार्यक्रमबाट नै यिनलाई मैले लप पारेर ल्याएको हो होइन, विजेता बनाएर यिनले नै।
ए
अनि
कार्यक्रम सञ्चालिका उहाँ होइन, कार्यक्रम सञ्चालिका त म हो।
त्यही त तपाईँ कार्यक्रम सञ्चालिका,
मैले रेडियो हापुरेमा कार्यक्रम चलाउँथेँ होइन।
उहाँ हुनुहुन्छ।
अनि उहाँले फोन गर्नुहुन्थ्यो।
अनि उहाँलाई मैले विजेता बनाएर होइन बोल्न सिकाएँ होइन, अलिअलि भए पनि बोल्नुभयो। एक महिनासम्म मैले कार्यक्रम चलाएँ, तर उहाँको अलिकति रेडियो हापुरेको रेडियो भाडामा गएको रहेछ क्या, पैसा पनि नदिने।
हो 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 हो, अनि छोडिदिनु भयो।
अनि त्यही भएर झ्याउ लाग्यो मलाई होइन। यहाँदेखि यहाँ आएँ तल, यो के रेडियो भन्छन् कि यो तल प्रकृतिमा पनि चलाउने भनेर मलाई भन्नुभएको थियो, 5000 रुपियाँ दिन्छु महिनाको भन्नुभएको थियो।
प्रकृति।
तर अलिकति मेरो उसले स्वास्थ्यले काम गरेन होइन। मैले गाना टाढा पनि भयो, हिँड्दै जानु पर्यो।
टाढा पनि भयो यहाँबाट होइन।
अनि फेरि मैले गीत लेखेको थिएँ, एउटा गीत लेखेको थिएँ अस्ति भर्खर कपी उता काठमाडौँ राखेको, मेरो रिपोर्ट सबै काठमाडौँ छ, कोठा भाडा तिर्न नसकेर सामान दुईवटा ताल लगाइरहेको छ अरे काठमाडौँ जोरपाटीमा हो मेरो कोठा होइन। अनि सामान त्यत्तिकै कोहीले भन्छ कन्टेनरमा फालिदियो भन्छ, कसैले भन्छ होइन त्यो कोठामा दुई ताल झुन्ड्या भनेर भन्छ होइन। अब कमाउनु पाएको छैन, लकडाउन छ, अब महामारी कोरोना भाइरस भनेपछि मान्छे नै अब नेता सुद्धा डराउँछन् भने हामी त झन् सानो हो उनीहरूको लागि। अब कसरी बच्ने कसरी बाँच्ने भन्दा पनि अब जानुभन्दा पनि अब मेरो सबैको भत्ता आयो, अब मेरो भरि उता शान्तिनगर गाउँपालिकामा पर्छ होइन। अब हिँडेर जान पनि सकिन्न, घाम छ, तेरो त्यत्तिकै छ होइन, ऋण धेरै छ मेरो त। अब माइततिरबाट हेर्नुभयो, कोही घरबाट हेर्नुभयो, कोही दाईहरूबाट कार्य, कोही दिदीहरूबाट कार्य, यसै गरेर जिउ ज्यान त बाँच्यो, तर नानी बाँचेको भए अलिकति सुख हुन्थ्यो भनेको थियो। तर ठिकै छ, अब यो प्रकृतिको नियम नै हो भनेर बुझ्नुपर्छ होइन। मान्छेको अब सधैँभरि त्यही नानो बितेकैमा बाँच्ने त मान्छेको जीवन हुन्न।
हो, पीडा लिएर बस्न हुँदैन बहिनी।
हजुर।
ठिक छ, अब हामी अन्तमा छौँ बुवा होइन। तपाईँले अघि पनि भन्नुभयो आफूसँग भएको 3 लाख मध्ये 2 लाख रुपियाँ बुहारीकै खर्चमा गयो, अब भएको 1 लाख पनि अरू अरू गरेर सकियो, घरमा निकै समस्या छ भन्नुभएको छ होइन। कसरी कसरी
पैसा जति भए पनि पुग्दैन, जति पैसा आयो हामीलाई पुग्दैन। अब जान परिवार मस्त छ, 13 जनाको छ, अब 13 जनालाई यहाँ पुर्याउने त झ्याउ हुन्छ, किन छुट्टिन त अलग अलग गरिरहेको छन् त पनि तिनीहरूलाई हेर्ने मै छु।
Hello hello hello.
पाइसके, विद्युत बालिसकेपछि हामी आउँदै बखत खुसी व्यक्त गर्नुभयो। सैगाली खबरका सञ्चालकजीको पहलमा उहाँले बत्ती बाल्न पाउनु भएको रहेछ। दर्शकवृन्द, लागौँ उहाँसँगको कुराकानीतर्फ। ल, पहिला म बुवालाई सोध्छु कि बुवा पहिला चोर कहाँबाट आयो?
त्यो मूलपानीबाट आयो, मूलपानीबाट आयो भने आएर भन्यो म मूलपानीबाट आएर यहाँ माथि यो भुवार भन्ने एउटा पुल छ नि, त्यो पुलको घरमा म अलि 1 मिनट बसेँ भन्थ्यो, त्यहाँ यहाँ कि आएर पानी छ कि छैन भनेर, पानी किन होइन पानी छ भने र नल्कामा आफै खायो, खाएपछि त्यो यसो ठ्याक्कै यो बान्डामा यहाँ पेटमा बस्यो, बसेपछि घर कहाँ हो भनेर यो मेरो घर बेलुवा हो भनेर, यता बेलुवा पारी यहाँ दाराखुटीका तल बेलुवा भनेर।
हजुरहरूलाई के भन्यो आएर यहाँ? हजुर। ओहो। हजुर।
अब बेलुवा भनेपछि के काम गर्नुहुन्छ तपाईँले भनेर मैले अलिअलि धामी झाँक्रीको काम गर्छु अनि जडीबुटीको काम गर्छु भन्यो।
हजुर।
त्यो भनेपछि मैले भने कि कस्तो जडीबुटी गर्नुहुन्छ भने ल म अब ल्याउँछु तपाईँलाई, म वनमा गएर भने एउटा कुटो लिएर त्यो जडीबुटी ल्याएर अन्त हामीलाई ओछ्यानमा हाल्ने दियो, यो ओछ्यानी डराउने भराउने जो हुन्छ यो ठिक हुन्छ
हजुर। ए
ग्रुपमा ल्याउनुहोस्,
दियो, त्यो हाल्न पठायो।
पुरानो कुरा उठाउनु भइहाल्छ।
त्यही कुरा चोरको मात्र अलिकति क्लिप चाहिएला भन्नुभयो।
त्यो जडीबुटी हालिसकेपछि त त्यो मान्छेले त अब चोर्ने सल्लाह गर्नु छ। गएपछि त्यहाँपछि त्यो उसै हो नि भट्टी त्यहाँ मैले सुतेको नि।
उसै दिन हो तपाईँ सुति लाग्नु
अहिले लाइट हुन्न गरम नि त्यसो भए।
उसै दिन हो। त्यहाँ फेरि त्यसको भोलिपल्ट
ल ल ल ल बाबु,
ल आमा,
26 गते आउने हो।
बुम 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 बुम।
आमा ऊ यहाँ बस्दिनुहोस्।
अहिले कुरा गरौँला, त्यही कुरा गरौँला है।